नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनी, टोलवासी सम्पूर्णमा नागार्जुन नगरपालिकाको तर्फबाट म वडा अध्यक्ष प्रेमलाल श्रेष्ठको तर्फबाट विनम्र साथ 10 औँला जोडेर कोटी कोटी नमस्कार टक्राउन चाहन्छु। यो विश्वभरि फैलिएको महामारी कोरोना 19 को कारणले देशभरि अहिले जुन चाहिँ हाम्रो नेपाल देशभरि एउटा लकडाउनको समय छ, यो समयमा तपाईहरू आफ्नै घरमा बसिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अति आवश्यक काम बाहेक बाहिर नजानुहोला। यदि बाहिर जानु परेमा आफूले पन्जा, मास्क, सेनिटाइजर लाएर मात्र बाहिर निस्किनुहोला। बिना कारण हिजो जस्तै बिहानदेखि मर्निङ वाक गर्ने, बेलुका इभिनिङ वाक गर्ने, अनावश्यक कुकुरहरू बाटो बाटोमा डोर्याउने यस्तो कार्यहरू नगरिदिनु हुन म अनुरोध गर्दछु। र तपाईहरूले घरमा बस्दाखेरि पनि कम्तीमा पनि 6 मिनट 7 मिनटको अन्डरमा साबुन पानीले दैनिकी हात धुने बानी गर्नुहोस्। किनभने कोरोनाको औषधि छैन। यो कोरोनाको औषधि नभइरहँदाखेरि अहिलेको परिस्थितिमा कोरोनाको औषधि भनेको साबुन पानी नै हो, सेनिटाइजर हो। साबुन पानी नभए ठाउँमा सेनिटाइजर प्रयोग गर्ने हो। मास्क, पन्जा अनिवार्य लाउने काम गरिदिनु होला। तपाईहरू घरमै बसिदिनु होला। प्लिज तपाईहरू घरमा बसिदिनु भयो भने यो कोरोनालाई अलिकति हामीले चाहिँ हटाउन सक्छौँ। तपाईहरू घरमा बसिदिनु भएन भने कहाँबाट कोबाट चाहिँ के रोग आउँछ थाहा हुँदैन। त्यसले गर्दाखेरि तपाईहरू घरमा बसिदिनु होला। हामी बाहिर आएर फिल्डमा हामी तपाईहरूको काम गर्छौँ। तपाईँको घर दैलोमा हामी आउँछौँ। तपाईहरूलाई हामी भोकै राख्नेवाला छैनौँ। तपाईहरूको लागि केही समस्या भएमा हामी फिल्डमै आउँछौँ। तपाईहरू ननिस्किनुहोला प्लिज। मेरो अनुरोध यो वडाको लागि वडा अध्यक्ष भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई फेरि मेरो हृदयदेखि तपाईँहरूलाई भन्न चाहन्छु, साबुन पानीले हात धुनुहोस्, मास्क लगाएर मात्र बाहिर निस्किनु।